मेरो सारेको मान्छेको उसको A+ आएको छ भने मेरो B+ आएको छ म्याथमा। ए कोलपुरबाट आएको, तर म 2 वर्षबाट यहीँ पढिरहेको छु।
के समस्या भयो प्लस टूको रिजल्टमा? के समस्या भयो?
समस्या चाहिँ यहाँ मेन के भयो भने चाहिँ हामीले मेहनत गरेको अनुसार चाहिँ रिजल्ट आएन।
होइन, हामीलाई फेल गराइयो भनेर उनीहरू आन्दोलनमा आएका छन्, यसमा के भन्न चाहनुहुन्छ?
यो विषयमा एक हिसाबले भाइ बहिनीहरूको एकदम जायज विषय पनि हो होइन। कतिपय स्टुडेन्टहरू बिचरा राम्रो पढिरहेको हुन्छ, अब त्यो स्टुडेन्टको ब्याकग्राउन्ड जाने हुन्छ भनौँ न, एउटा अभिभावकदेखि टिचरदेखि सम्पूर्णले उसलाई चिन्या हुन्छ, त्यो एउटा पक्ष भयो होइन। त्यो आन्दोलनमा गएको को को हो, त्यो उसको स्कुलले पनि उसको कलेजले पनि चिन्छ नि त, हो यो स्टुडेन्ट चाहिँ पास हुनुपर्ने स्टुडेन्ट हो, यसले चाहिँ एकदम राम्रो पढ्छ भन्ने एउटा पक्ष त्यो भयो होइन। अर्को पक्ष अहिलेको भाइ बहिनीहरू खालि मोबाइलमा मात्रै होइन, यो सोसियल मिडियामा मात्रै विभिन्न किसिमको चाहिँ सोसियल मिडियामा बिजी, यता पढ्नतिर ध्यानै छैन, अनि फेल हुने बेलामा चाहिँ फेरि माइती घरमा गएर म किन फेल भएँ भन्ने यो पनि छ। अहिले यिनीहरूको अहिलेको भाइ बहिनीहरूको एउटा माग चाहिँ के रहेछ भने तिमीहरूले एकदम रिजल्ट चाँडो ल्यायो, पहिला पहिला चाहिँ 5-6 महिना लाग्ने, अहिले चाहिँ 1 महिनामा रिजल्ट निकाल्यो, यो गलत हो, रिचेक हुनु पऱ्यो भन्ने एउटा सही माग पनि हो उनीहरूको।
होइन, तपाईँको कुरा भने जस्तैमा ल मानिलियो उनीहरूको पेपर फेरि रिचेक भयो होइन, पेपर फेरि रिचेक भयो। अब जुन स्वाटहरू छन् होइन, स्वाटहरू छन्, रिचेक हुँदा पनि उनीहरू फेरि फेल भयो, अब आन्दोलनमा आएका छन् होइन, फेरि पनि फेल भयो भने तिनीहरूलाई चाहिँ के हो, जस्तो प्लस टूमा छन् यिनीहरूलाई सिधै 6 क्लासदेखि पढाउने हो त होइन। ल जस्तैमा पढन दासेहरू छन्, ट्यालेन्ट विद्यार्थीहरू छन्, उनीहरूको चाहिँ कुनै फल्ट भएर बाई चान्स बाई मिस्टेकली फल्ट भएर उनीहरूको चाहिँ फेल भयो, फेल गराइयो होइन टपरहरू। अब भोलिको दिनमा रिचेक गर्दा उनीहरूको चाहिँ एकदम दामी नतिजा आयो, ओके उनीहरू प्लस टूका छन् सिधै बिबिएसमा हालिदिउँ, ओके नो प्रब्लम त्यसमा। तर जुन यो स्वाटहरू छन् नि, मोबाइलले मात्रै खेलाउने होइन, खालि टिकटक बनाउने, फेसबुक बनाउने, खालि के चाहिँ स्टोरी हाल्ने, के चाहिँ पोस्ट गर्ने, पोस्ट गरेकोमा कति लाइक आयो, कति लभ रियाक्ट आयो होइन, कति एङ्ग्री आयो, कति हा आयो, के कमेन्ट आयो होइन, म्यासेज रिप्लाई भयो भएन गर्लफ्रेन्डलाई गरेको।
चेक जाँचको क्रममा एकदमै धेरै फल्ट छ पहिल्यैदेखि, अहिले मात्रै होइन होइन। पहिला हाम्रो जमानादेखि हामी स्कुल कलेज भर्खर हामी भनौँ न एसएलसी दिने बेलादेखि थुप्रै भेट्थ्यो यस्तो फल्टहरू चाहिँ। उनीहरू चाहिँ कति बेला चाहिँ अब जाँड खाएर चेक गर्ने कि अल्छी लाएर चेक गर्ने कि अब सिधै अब मन लाग्यो भने डाइरेक्ट हेर्दै नहेरेर यसो कपी मात्रै भरेको हुनु पऱ्यो, खाली भयो भने मार्क्स पाएन, सिधै हान्ने मार्क्स दिने, लद्दु स्टुडेन्ट पनि पास, कोही चाहिँ टपर एकदम स्कुल टपर यसको चाहिँ डिस्टिङसनै आउँछ भन्ने स्टुडेन्ट चाहिँ फेल भएर आउँछ। त्यही भएर अहिलेको भाइ बहिनीहरूको माग एकदमै जायज छ होइन। यो रिचेक गर्ने सिस्टम, उसले लेखेको पेपरहरू चाहिँ मजाले हेर्न पाउनु पऱ्यो।
होइन, तपाईँको यो प्रश्नलाई के भन्छ भने जस्तैमा जति पनि आन्दोलनमा आएका स्टुडेन्टहरू छन् नि, त्यो सबै स्टुडेन्टहरू चाहिँ अन्यायमै परेका हुन्, अर्थात् पढाउन दासे खत्रै टपरहरू हुन् त।
यो चाहिँ होइन, सबै स्टुडेन्टहरू त्यही त भनिसक्यो, अघि नै भन्यो, सबै स्टुडेन्टहरू ट्यालेन्ट भन्ने छैन त्यहाँ।
त्यहाँ त स्वाटहरू पनि छन् होला नि त।
कतिपय चाहिँ यो हुलमा गएर नमेरो पनि रिजल्ट राम्रो आउँछ कि गभर्मेन्टले चाहिँ यो किसिमको एउटा इन्टेन्सन लिएर गएको स्टुडेन्टहरू पनि छ।
राम्रो आउँछ त्यही भएर चाहिँ म के भन्छु भने त्यहाँ आन्दोलनमा जति पनि गएका छन् तिनीहरूको चाहिँ नाम थर टक्क लिने, एउटा फोटो लिने होइन, अनि त्यो सबैको रिचेक गराउने चक्कसँगले गराउँदाखेरि लगभग त्यो आन्दोलनमा गएकाहरूमध्ये 10%, 100 गएका छन् भने 10% चाहिँ अन्यायमै परेका होलान्, पढन दासे होलान्, पास होलान्, तर 90% चाहिँ स्वाटहरू होइन, लन्ठुहरू गएका छन्। तिनीहरूलाई चाहिँ सिधै प्लस टू होइन, तिनीहरूलाई 6 क्लासदेखि सुरु गर्नुपर्छ।
फेरि सुरु गर भाइ।
तिनीहरूले भनेको चाहिँ अब चाँडोभन्दा चाँडो होइन, टक्कसँगले हरियो पासपोर्ट बनाएर होइन, श्रम स्वीकृति कतातिर गर्ने हो होइन, यता खाडीतिर होइन, टक्कसँगले बेल्चा हान्ने हो कि झाडु लगाउने हो कि पोचा लगाउने हो कि होइन, त्यो जुन जो यो क्लिन गर्दाखेरि के के चाहिन्छ होइन, कुन कुन केमिकलहरू युज गर्ने, ह्यान्ड ग्लोभ्स लगाउने कि नलगाउने, एलर्जीहरू के कस्तो हुन्छ, त्यो चाहिँ त्यसको बारेमा चाहिँ सिक्दै गर्नु होला होइन।
पठाइहाल्ने।
अरू म केही भन्न चाहदिनँ। त्यही भएर स्वाटहरू
पहिला राम्रो पढ,
तिमीहरूलाई पढ्ने बेलामा होइन, पढ्ने बेलामा के हो, कुरकुरे बैस
मोबाइलमा खालि बिजी,
खालि बिजी।
ठिक छ, यो विषयमा ठिक छ, भाइ बहिनीहरूको माग एकदम जायज छ। उनीहरू नपढेकै भए पनि एउटा माग लिएर गयो त्यहाँ होइन, सरकार समक्ष चाहिँ यस्तो यस्तो त्रुटिहरू हुन्छ है, यो गभर्मेन्टको तर्फबाट चाहिँ यो कपी चेक गर्नेहरू तर्फबाट चाहिँ एउटा सरकारको ध्यान आकर्षण भएको छ होइन। पछि गएर एउटा राम्रो स्टुडेन्टले दुःख नपाउन्, राम्रो त्यत्रो साल गर्एको स्टुडेन्टहरूले होइन।
र यदि कुरा जस्तैमा यो चेक जाँच गर्नेहरू जिल्लाले गर्छ अर्थात् केले गर्छ होइन, सम्बन्धित निकायले त गर्छ। यदि कुरा फल्ट रहेछ भने त्यो चेक जाँच गर्नेलाई चाहिँ शिक्षक त अवश्य होला, टिचर त होला होइन, त्यसलाई चाहिँ भनेको चाहिँ कस्तो गर्नुपर्छ भने एउटा विद्यार्थीको जीवनसँग खेलबाड गर्ने शिक्षकलाई चाहिँ होइन, उसलाई जागिरबाट मात्रै निकाल्ने होइन क्या, कालो मोसो दलेर जुत्ताको माला लगाएर होइन, चारपाटा मोडेर पुरै बलात्कारीको रूप होइन, बलात्कारीको रूप चाहिँ उसलाई धारणा गरिदिएर होइन देशै निकाला गर्नुपर्छ। म चाहिँ त्यो भन्न चाहन्छु, किनभने एउटा विद्यार्थी भने युवा भने के हो, देशको एउटा के हो कर्णधार, देशको
त्यही त, उनीहरू भनेको 12 12 साल उनीहरूले स्टुडेन्ट लाइफ बिताइसक्यो। 12 सालको नतिजा चाहिँ त्यत्रो राम्रो पढ्दा पनि फेल भयो भने के हुन्छ त नि मान्छेको होइन?
अब उस्तै अरे यो यस्तो घटनाहरूलाई तपाईँले सामान्य लिनुभएको छ।
त्यही भएर
यस्तो जुन पढन्दासे जुन छन् नि ट्यालेन्ट विद्यार्थीहरू, उनीहरूले जति मिहिनेत गर्दा पनि लास्टमा रिजल्ट त्यस्तो आयो भने उनीहरूले सुसाइड गर्छन् क्या।
सुसाइड गर्न सक्छ, प्रेसर पर्छ।
विद्यार्थीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूको होइन अरूको कारणले तपाईँहरूले आफ्नो ज्यान नफ्याल्नु होला। तपाईँहरू परीक्षामा पास नभए पनि भोलिको दिनमा तपाईँले कुनै पनि देशमा गएर कुनै पनि ठाउँमा गएर होइन आफ्नो प्रतिभाहरू देखाउन सक्नुहुन्छ। र अर्को के भन्छ भने स्वाठहरूलाई चाहिँ मेन भनेको मेरो टार्गेट भनेको स्वाठहरू, किनभने स्वाठहरू भनेको चाहिँ म चाहिँ लास्टै विरोधी हो क्या। किनभने म चाहिँ पहिले स्कुलको लास्टै पढन्दासे होइन, लास्टै पढन्दासे टपर जस्तै मान्छे हो। त्यही भएर मलाई चाहिँ स्वाठहरू भनेको चाहिँ रिस उठ्छ। यो स्वाठहरू भनेको चाहिँ खालि अब यिनीहरू भन्ने भविष्य के हो थाहा छ, आन्दोलन गर्ने, हडताल गर्ने, इँटाहरू हान्ने, टायरहरू बाल्ने, यसमा चाहिँ उनीहरूले चाहिँ अब के गरिरहेछन्,
सिकिसक्यो सिकिसक्यो, सिक्दैछन् उनीहरू।
सिक्दैछन्। अब ल प्लस टूका राम्रा विद्यार्थीहरूलाई सल्युट छ, सम्मान छ, राम्रो आवाज उठाउनु भएकोमा। ल स्वाठहरू, लन्ठुहरू किताब हेर्ने बित्तिकै यस्तो गर्ने क्या।
होइन, म चाहिँ के भन्न चाहन्छु भने समग्रमा जो जो त्यहाँ आन्दोलनमा आएछ सबैलाई धन्यवाद। त्यो स्वाटहरूले गर्दा पनि त भोलि गभर्मेन्टको सरकारको ध्यान आकर्षण भएको छ। भोलि चेक गर्दा तिनीहरू फेलियरहरू छ भने फेल हुन्छ तिनीहरूलाई कारवाही हुन्छ। तिनीहरूलाई तिमीले भने जस्तो कक्षा 6मा भर्ना गरिदेऊ, नभए चाहिँ खाडीमा पढाइदेऊ, यसो के भन्छ एउटा श्रम स्वीकृति दिएर पठाइदियो हुन्छ।
नत्र भने राम्रो विद्यार्थी, राम्रो छात्राहरूको चाहिँ जीवनसम्म खेलबाड गर्न पाइँदैन।
ल खेलवाड नगर्नु।
यदि टिचरहरूको कुनै पनि शिक्षकको चाहिँ कुनै पनि लापरवाही रहेछ भने त्यस्तो शिक्षकलाई चाहिँ मेरो भरपुर माग भनेको चारपाटा मोडेर, कालो मोसो दलेर, जुत्ताको माला लाएर नौ डाँडा कटाउने मात्रै होइन, देश निकाला गर्नुपर्छ। उस्तै पऱ्यो भने त्यस्तो शिक्षकहरूलाई चाहिँ सार्वजनिक स्थलमा ल्याएर फाँसीको सजाय दिनुपर्छ।
ल।